जिम्मेवारी छोरा बन्नुहोस्, जिम्मेवारी श्रीमान बन्नुहोस् र जिम्मेवारी बुवा बन्नुहोस्। सबैलाई जय मसीह, यीशुलाई महिमा अनि प्रशंसा भएको होस्। हामी एउटा एपोस्टलिक मुभमेन्टमा भएको कारणले गर्दा, एउटा एपोस्टलिक कल्चरमा भएको कारणले गर्दा हामीले बुझ्नुपर्ने कुराहरू के छ भने हामीले सेवकाई र परिवार दुवैलाई समय दिन सक्नुपर्दछ। यदि मैले सेवकाईलाई मात्रै समय दिन्छु, परिवारलाई दिँदिनँ भने समस्या छ, तर म परिवारलाई मात्रै दिन्छु, सेवकाईलाई दिँदिनँ, त्यो पनि समस्या छ। यसकारण हामीले परिवार र सेवकाई दुवैलाई समय दिन सक्नुपर्दछ र यसको लागि हामी जिम्मेवारी हुनु पर्यो। त नम्बर एकमा के छ भने बुझ्नुपर्ने कुराहरू के छ भने हामी जिम्मेवारी छोरा हुनु अति नै आवश्यक छ। तपाईँ मण्डलीभित्र पनि जिम्मेवारी छोरा बन्नुहोस्। मण्डलीमा तपाईँले जुन जिम्मेवारी पाउनुभएको छ, जुन भूमिका पाउनुभएको छ, एकदमै एउटा जिम्मेवारी छोरा चाहिँ तपाईँले के गर्नुहोस्, त्यो मण्डलीमा आफ्नो भूमिका पुरा गर्नुहोस्। र यतिले मात्रै पुग्दैन, तपाईँ मण्डलीमा मात्रै जिम्मेवारी छोरा हुनुहुन्छ, मण्डलीमा मात्रै आफ्नो जिम्मेवारी निभाउनु भएको छ, त्यतिले मात्रै पुग्दैन। तपाईँ जन्म दिने बुवा आमाको अगाडि चाहिँ कतिको जिम्मेवारी हुनुहुन्छ। म भन्न खोज्छ के गइरहेको छु भने आमा बुवाले हामीलाई हुर्काउनु भयो, बढाउनु भयो, पढाउनु भयो, लेखाउनु भयो र आज यो ठाउँमा पुर्याउनु भयो। तर आज हामी कमाउने भइसक्यौँ, हामी आफ्नो खुट्टामा उभिसक्यौँ र आज हामीले आमा बुवासँग कस्तो व्यवहार गरिरहेका छौँ, आमा बुवासँग हामीले कस्तो व्यवहार गर्दैछौँ, आमा बुवाको खाँचोलाई पुरा गरेको छ कि छैनौँ, आमा बुवालाई कतिको वास्ता गर्दैछौँ, आमा बुवालाई पाल्नको लागि, आमा बुवाको खाँचो पुरा गर्नको लागि है हामीसँग धेरै तलब भइराख्नु पर्दैन। तपाईँसँग जति तलब छ, तपाईँ जुन अवस्थामा हुन्छ, जुनसुकै कन्डिसनमा भए पनि, जुनसुकै अवस्थामा भए पनि त्यही अवस्थाबाट के गर्नुहोस्, आफ्नो जन्म दिने बुवा आमालाई हेर्नुहोस्। अनि यो कसले गर्छ भने एउटा जिम्मेवारी छोराले। कतिचोटि हामी के गर्छौँ भने मेरो जब तलब बढ्छ, मेरो स्यालेरी बढ्छ, जब मेरो राम्रो कमाइ धमाइ हुन्छ, मेरो सबै कुरा व्यवहार मिल्छ, बल्ल म के गर्छु भने मेरो जन्म दिने आमा बुवालाई हेर्छु र मेरो बुवा आमाको खाँचोलाई पुरा गर्छु र मेरो बुवा आमालाई चाहिने कुरा किनिदिन्छु भनेर सोचिरहेको हुन्छु। र मण्डलीमा म त्यही गर्छु, जब म सबै कुरा हुन्छ बल्ल म के गर्छु, मण्डलीको जिम्मेवारी सम्हाल्छु। न त हामी मण्डलीको जिम्मेवारी सम्हाल्न सक्छौँ, न त के भन्छ बुवा आमाको लाई हामी वास्ता गरिरहेको हुन्छौँ। त्यो यो अति नै आवश्यक छ। आज म कतिपय यस्ता छोराहरू देखिरहेको छु, उमेर भइसकेको छ, 24 वर्ष, 25 वर्ष, 26 वर्ष पुगिसकेको छ। त्यो उमेरमा उनीहरूले चाहिँ मण्डलीको जिम्मेवारी छोरा भएर मण्डलीको जिम्मेवारी सम्हाल्नु पर्ने त्यो पनि छैन। त्यो उमेरमा बुवा आमाको खाँचोलाई पुरा गरिदिनु पर्ने, जन्म दिने आमा बुवालाई पाल्नुपर्ने, बुवा आमाको आवश्यकता पुरा गर्नुपर्ने त्यो पनि छैन। अनि दिनभरि तिनीहरू के गर्छन्, क्यारम बोर्ड खेल्छन्। के गर्छन् ती छोराहरूले? क्यारम बोर्ड खेल्ने, अनि त्यहाँदेखि फुटबल खेल्न जाने, अनि बाहिर बाहिर केटाहरूसँग ग्याङ बनाएर हिँड्ने, यताउता गर्ने गरिरहेको हुन्छ। त्यो वास्तवमा सुहाउँदैन। यदि तपाईँ जिम्मेवारी छोरा हुनुहुन्छ भने म आज यो हामी सबैको लागि कि आज हामीले आमा बुवासँग कस्तो व्यवहार गर्दैछौँ, आमा बुवालाई पालेका छ कि छैन, आमा बुवाको खाँचोलाई पुरा गरेछ कि छैन, आमा बुवाको आवश्यकतालाई पुरा गरेछ कि छैन, आमा बुवाको विषयमा चिन्ता फिक्री गरेछ कि छैन, कि यति मात्रै भनेको छ कि मसँग त बुवा आमा हुनुहुन्छ त्यति मात्रै भनेको छ, होइन। त नम्बर एकमा तपाईँहरूमा जिम्मेवारी छोरा बनाऊ। जिम्मेवारी छोरा जस्तै हामीले के गरौँ, मण्डलीको मा जुन भूमिका छ त्यो भूमिकालाई पुरा गरौँ र मण्डलीमा पाएको जिम्मेवारीलाई पुरा गरौँ। किनभने हामी पुत्र हौँ, we are apostolic son, हामी पुत्र हौँ। पुत्र भएको कारणले गर्दा हामी जिम्मेवारी छोरा हौँ। जिम्मेवारी छोरा हुनु अति नै आवश्यक छ। त याद गर्नुपर्ने कुरा, जन्म दिने बुवा आमालाई वास्ता गर्नुहोस्, जन्म दिने बुवा आमालाई को विषयमा फिक्री चिन्ता गर्नुहोस्, जन्म दिने बुवा आमालाई के खाँचो छ त्यो खाँचोलाई पुरा गरिदिनुहोस्। अनि तपाईँको स्यालेरी धेरै नभए पनि तपाईँ जुन कन्डिसनमा हुन्छ त्यही कन्डिसनबाट बुवा आमालाई साथ दिनुहोस्, किनभने जन्म दिने आमा बुवालाई हामीले वास्ता गर्नुपर्दछ। यसकारण जन्म दिने बुवा आमालाई म अनुरोध गर्न चाहन्छु, जतिजना परमेश्वरका छोराहरू हुन्छ, प्लिज अनुरोध गर्न चाहन्छु, बुवा आमालाई माया गर्नुहोस्, प्रेम गर्नुहोस्, बुवा आमालाई वास्ता गर्नुहोस्, आमा बुवालाई पाल्नुहोस्, आमा बुवाका हरेक फिक्री चिन्ता के छ त बुझ्नुहोस् र तपाईँसँग के कति खर्च छ त्यो बुवा आमाको हातमा खर्च दिने काम गर्नुहोस्, बुवा आमाको हातमा पैसा राखिदिनुहोस्, आमा बुवालाई खर्च दिनुहोस्।
आमा बुवालाई लत्ता कपडा किनिदिनुहोस् है। आमा बुवाको के के आवश्यकता छ त्यसलाई पुरा गर्नुहोस्। तपाईँ जुन कन्डिसनमा हुन्छ, एकैचोटि हुँदैन तर बिस्तारै बिस्तारै। अनि मण्डलीमा पनि, मण्डलीमा जुन तपाईँको पास्टर बुवा हुनुहुन्छ, जुन तपाईँलाई वचन खुवाउने तपाईँको आत्मिकी बुवा हुनुहुन्छ, उहाँ बुवालाई सोध्नुहोस्, बुवा मैले के गर्नुपर्ने हो, मेरो मण्डलीमा के जिम्मेवारी छ। तपाईँको मण्डलीमा भएको आत्मिक बुवालाई पनि के गर्नुहोस्, आत्मिक रूपमा सपोर्ट गर्नुहोस्, आत्मिक रूपमा के गर्नुहोस्, सहायता गर्नुहोस्। अनि आफ्नो आत्मिक बुवासँग तपाईँले पास्टर बुवासँग सम्बन्धमा राम्रो रहनुहोस्। अनि आफ्नो पास्टर बुवालाई सोधिराख्नुहोस्, मैले के गर्नुपर्ने, कस्तो गर्नुपर्ने। मण्डलीमा भएको आफ्नो आत्मिक बुवासँग राम्रो सम्बन्ध बनाउनुहोस् है। विशेष जसले तपाईँलाई वचन खुवाउने काम गर्नुहुन्छ, हुर्काउने काम गर्नुहुन्छ र मण्डलीमा आफ्नो जिम्मेवारीलाई निभाउनुहोस्। अनि यता पनि के गर्नुहोस् भने आफ्नो जन्म दिने आमा बुवालाई के गर्नुहोस्, वास्ता फिक्री गर्नुहोस्, यदि तपाईँहरूमा जिम्मेवारी छोरा छ भने। यसकारण दुवै क्षेत्रमा, सेवकाईमा पनि जिम्मेवारी छोरा बन्नुहोस्, मण्डलीमा पनि जिम्मेवारी छोरा बन्नुहोस् र बुवा आमाप्रति पनि जिम्मेवारी छोरा बन्नुहोस्, ताकि जन्म दिने बुवा आमाले गर्व गरोस् कि यो मेरो असल छोरा हो, यो मेरो जिम्मेवारी छोरा हो, किनभने उसले हाम्रो हरेक खाँचोलाई पुरा गरेको छ, हाम्रो वास्ता गरेको छ, फिक्री गरेको छ, चिन्ता गरेको छ, हाम्रो समस्यामा हाम्रो साथमा छ भनेर हाम्रो बुवा आमाले हाम्रो विषयमा गवाही दिएको। त नम्बर 1 के छ, हामी जिम्मेवारी पुत्र बनौँ अर्थात् जिम्मेवारी छोरा बनौँ। एपोस्टलिक मुभमेन्टको डिमान्ड पनि यही छ, प्रेरित सेवकको डिमान्ड पनि यही छ कि हामी सेवकाई परिवार दुवै क्षेत्रमा सही प्रकारले बिल्डअप हुनु पर्दछ। अनि दोस्रोमा के छ, जिम्मेवारी श्रीमान बन्नुहोस्। तपाईँहरूमा जिम्मेवारी श्रीमान हुनु अति आवश्यक छ। सेवकाई सेवकाई मात्रै होइन, कतिजनाले के गर्छ भने सेवकाई सेवकाई मात्रै भन्छ, यता प्रचार गर्न जान्छ, उता प्रचार गर्न जान्छ, यता प्रचार गर्न जान्छ, उता प्रचार गर्न जान्छ, सुनसम प्रचार गर्न जान्छ। राम्रो सेवकाई गर्नु, सेवकाई गर्नु राम्रो, किनभने म आफै पनि सेवकाई गर्दैछु, म आफै पनि पास्टर हो। तर याद गर्नुपर्ने कुराहरू सेवकाई मात्रै होइन, होइन सेवकाईमा मात्रै जिम्मेवारी मात्रै होइन, तपाईँ जिम्मेवारी श्रीमान पनि बन्नुहोस्। फ्यामिलीलाई टाइम दिनुहोस्, श्रीमतीलाई, आफ्नो बालबच्चालाई समय दिनुहोस्। तपाईँले जब आफ्नो फ्यामिलीलाई समय दिनुहुन्छ, परिवारसँग समय बिताउनुहोस्, परिवारसँग बेला बेलामा घुम्न जानुहोस्, परिवारसँग बेला बेलामा कुनै रेस्टुरेन्ट होटलमा खाना खान जानुहोस्, परिवारसँग बेला बेलामा भिजिट गर्न जानुहोस्, परिवारसँग समय बिताउनुहोस्। अनि जब त्यो परिवार स्ट्रङ हुन्छ, अनि त्यो पुरै परिवारले के गर्छ, सेवकाई गर्छ। तपाईँहरूमा परिवारलाई छोडेर एक्लै एक्लै सेवकाईमा कुद्ने होइन। यदि तपाईँहरूमा जिम्मेवारी श्रीमान बन्न चाहन्छु भने, एउटा जिम्मेवारी हस्बेन्ड बन्न चाहन्छु भने हामीले के गरौँ न, फ्यामिलीलाई पनि, परिवारलाई पनि के गर्नु पर्यो, टाइम दिनु पर्यो, अनि सेवकलाई पनि समय दिनु पर्यो। तर हामी जिम्मेवारी श्रीमान छैन भने परिवारलाई भद्रगोल बनाउँछ। न श्रीमतीलाई टाइम दिएको छ, न आफ्नो छोराछोरीलाई टाइम दिएको छ है, न बुवा आमालाई टाइम दिएको छ, कसरी टाइम दिएको, खालि सेवकाई सेवकाई सेवकाई। हामी आत्मिकी हुनु राम्रो, तर याद गर्नुपर्ने कुरा, हामी आत्मिकी हुनु त राम्रो, तर यो कुरा नबिर्सौँ कि हामीसँग परिवार छ, हामीसँग फ्यामिली छ। यसकारण एपोस्टलिक मुभमेन्टको डिमान्ड अर्को कुरा के छ भने जिम्मेवारी श्रीमान बन्नुहोस्। र यो वचन मेरो लागि पनि हो र म अझै कोसिस गर्दैछु कि म अझै कतिको जिम्मेवारी श्रीमान बन्न सक्छु। यसकारण जिम्मेवारी श्रीमान बन्नुभयो भने तपाईँको परिवार पनि खुसी हुन्छ र तपाईँ सेवकाई पनि ढुक्कसँग गर्नुहुन्छ। तर यदि तपाईँ जिम्मेवारी श्रीमान हुनु भएन र फ्यामिलीलाई तपाईँले टाइम दिन सक्नु भएन भने परिवारमा तनाव हुन्छ है, परिवारमा डिप्रेसन हुन्छ, अनि परिवारमा झैझगडा हुन्छ। अनि तपाईँले परिवारसँग डिप्रेसनमा परिवारसँग झैझगडा गरेर तपाईँले सेवकाई गर्न सक्नुहुन्न। परिवारमा जिरो हुनुभयो, सेवकाईमा हिरो हुनुभयो भने के अर्थ भयो है? यसकारण सेवकाईमा र परिवारमा दुवैमा हिरो बन्नुहोस् र जिम्मेवारी श्रीमान बन्नुहोस्। यसकारण नम्बर 2 के छ, जिम्मेवारी श्रीमान बन्नुहोस्। तर यदि जिम्मेवारी श्रीमान हुन भने म अनुरोध गर्न चाहन्छु सेवकाई नगर्नुहोस्। तर जिम्मेवारी श्रीमान हुनुहुन्छ भने तपाईँको परिवारले गवाई दियोस् कि है, कि तपाईँको फ्यामिलीले गवाई दियोस्, तपाईँको बुवा आमाले गवाई दियोस् कि मेरो छोरा यस्तो छ, तपाईँको श्रीमतीले, तपाईँको छोराले गवाई दियोस् कि मेरो के अरे बुबा यस्तो हुनुहुन्छ, श्रीमतीले गवाई दियोस् कि मेरो श्रीमान यस्तो हुनुहुन्छ है। तर परिवारै भद्रगोल छ भने सेवकाई व्यवस्थित ढङ्गले कसरी गर्ने? त नम्बर 2 के याद गर्नुपर्ने कुरा, जिम्मेवारी श्रीमान बनाऊ। र तेस्रोमा के छ, जिम्मेवारी बुवा बनाऊ। के? जिम्मेवारी बुवा। हामीले सेवाकै सँगसँगै के गर्नु पर्यो भने जिम्मेवारी बुवा पनि हुनु पर्यो। तपाईँ यदि पास्टर हुनुहुन्छ भने त्यो मण्डलीमा तपाईँको एउटा बुवाको भूमिका छ भने मण्डलीमा मात्रै होइन, परिवारमा पनि, अथवा आफ्नो छोराछोरीलाई टाइम दिनुहोस्। कतिजना बुवा कस्तो हुन्छ भने, कति सबै होइन, कतिपय बुवा के हुन्छ भने आफ्नो छोराछोरीले पढोस् नपढोस् वास्तै छैन, स्कुल जान्छ कि जाँदैन त्यो वास्तै छैन है, उसले पढोस् नपढोस् वास्तै छैन, उसको फ्युचरको विषयमा कुनै फिक्री चिन्तै छैन। तर मैले भन्न खोजेको यो होइन, प्लिज गलत अर्थ नलिनु, ए प्रभुको छोराछोरी त वास्तवमा फिक्री चिन्ता नगर्नुपर्ने। मैले भन्नुपर्छ उनको फ्युचरप्रति, ए जेसुकै गरोस् मलाई मतलब छैन, त्यो होइन। अथवा फ्युचरप्रति तपाईँ कतिको जिम्मेवारी हुनुहुन्छ, आफ्नो छोराछोरीको भविष्यप्रतिको कतिको जिम्मेवारी हुनुहुन्छ। छोराछोरी जन्माएर मात्रै हुँदैन, ओ मैले छोराछोरी जन्माए परमेश्वर सम्हाल्नुहुन्छ भनेर त्यसरी गर्ने होइन। तपाईँको छोराछोरीले सम्हाल्ने जिम्मेवारी तपाईँ हाम्रो जिम्मेवारी हो। परमेश्वर त ज्ञान बुद्धि हामीलाई दिनुभएको छ, त्यो वचन हामीलाई दिनुभएको छ। छोराछोरी हामीले के अरे जन्माउनेलाई परमेश्वर सम्हाल्नुहोस् भनेर त होइन त, परमेश्वर हामीलाई बुवा बनाउनु भएको छ। अनि बुवाको जिम्मेवारी के हो? आफ्नो छोराछोरीलाई केयर गर्नु हो, हरेक खराबबाट चाहिँ बचाउनु हो, ज्ञान बुद्धि दिनु हो, हुर्काउनु बढाउनु हो। यसको त बुवा बनाउनु भयो। यसकारण जिम्मेवारी श्रीमान हुनु पनि अति नै आवश्यक छ। आफ्नो छोराछोरीको भविष्यप्रति तपाईँ कतिको त्यो हुनुहुन्छ, आफ्नो छोराछोरीको भविष्यप्रतिको तपाईँ कतिको जिम्मेवारी हुनुहुन्छ। यसकारण हामी एउटा जिम्मेवारी के अरे बुवा हौँ भने, यदि जिम्मेवारी बुवा हौँ भने त हामीले के गर्नु पर्ने, आफ्नो छोराछोरीको भविष्यप्रति हामी जिम्मेवारी हुनु पर्यो। उनीहरूलाई आफ्नो क्षमता अनुसार राम्रोसँग पढाउनु पर्यो। तपाईँले आफ्नो छोराछोरीलाई राम्रोसँग पढाउनु भयो भने उनीहरू राम्रोसँग पढ्छन्। उनको लागि आत्मिक जीवनमा केयर गर्नुहोस्, उनीहरू आत्मिक जीवनमा कसरी बढ्दैछन् है, पढाइमा कसरी बढ्दैछन्, उनीहरू कसरी हुर्किरहेका छन्। अनि जहिले पनि उनीहरूको प्रति तपाईँले लिनुहोस् कि तपाईँले अझै तपाईँ एउटा इसाई बुवा हुनुहुन्छ भने तपाईँले के सपना बोक्नुहोस् भने सक्दो मेरा छोराछोरीले परमेश्वरको काम गरोस्। हुन त पछि छोराछोरीको आफ्नै सपना होला, तर एउटा जिम्मेवारी, यसकारण जिम्मेवारी बुवा हुनु पनि अति नै आवश्यक छ। म विगतमा कतिपय बुवालाई देखेँ, छोराछोरी स्कुल नजाने, बाटोबाटोमा कागज टिप्ने, प्लास्टिक टिप्ने, यो गर्ने, के अरे मतलबै छैन बुवालाई। कतिपय यस्ता बुवा पनि हुन्छन्, विवाह गरेर छोराछोरी जन्मायो, फेरि अर्को विवाह गर्यो, त्यस्ता पनि छन्, 3-4वटा बिहे गरिरहेका छन्। हेर्नुहोस् है, पहिलो श्रीमतीको नानीहरू राम्रोसँग हुर्काएको छैन, बढाएको छैन, जिम्मेवारी बुवाको जिम्मेवारी निभाएको छैन, अर्को विवाह गरेर फेरि अर्को सन्तान जन्माएको पनि हामीले घटना सुनिरहेका छौँ। वास्तवमा त्यो जिम्मेवारी बुवा होइन। जिम्मेवारी बुवा हो भने त अनि अझ बाइबल अनुसार त उसले एउटै विवाह गर्छ। विवाह गरिसकेपछि आफ्नो श्रीमतीसँग ऊ खुसी हुन्छ र आफ्नो छोराछोरीले के गर्छ, राम्रोसँग परमेश्वरको वचनमा, क्रिस्टको अनुग्रहमा, सबै कुरामा हुर्काउनलाई सहायता गर्छ। अनि छोराछोरी खुसी हुन्छ कि ओहो मेरो बुवा जिम्मेवारी हुनुहुन्छ, आज म जो छु परमेश्वर र परमेश्वर दिनुभएको मेरो बुवाको कारणले गर्दा छु। त तेस्रोमा के हुनु पर्यो, हामी जिम्मेवारी बुवा हुनु पर्यो। मैले आज यो वचन किन भन्न गइरहेको छु भने यो मैले धेरै समस्याहरू देखेँ। न जिम्मेवारी छोराहरू छन् है, न जिम्मेवारी कुनै श्रीमानहरू छन्, न त जिम्मेवारी कुनै बुवाहरू छन्, सबै भद्रगोल सिस्टम छ। यसकारण हामी एउटा एपोस्टलिक मुभमेन्ट भएको कारणले गर्दा, प्रेरित सेवकामा भएको कारणले गर्दा हामीले मण्डली र परिवार है दुवैलाई के गर्नु पर्यो भने सही प्रकारले केयर गर्नु पर्यो। र परमेश्वर पिताले के चाहनुहुन्छ भने परिवार र मण्डली दुवै उहाँको वचनमा निर्माण हुनुपर्दछ। परिवार र मण्डली भद्रगोल हुनु भएन, दुवै परमेश्वरको वचन अनुसार उहाँको किङडम प्रिन्सिपल अनुसार चाहिँ चल्न सक्नुपर्दछ। त्यसले गर्दा चाहिँ मैले थुप्रै यस्ता श्रीमान के अरे सरी मैले छोराहरू देखेँ, यस्ता थुप्रै छोराहरू जो चाहिँ मण्डलीमा पनि जिम्मेवारी छैन र के गर्छन्, बुवा आमालाई पनि यत्रो उमेर भइसक्यो, बुवा आमालाई पालिरहेको छैन, आमा बुवाप्रति कुनै जिम्मेवारी छैन, जन्म दिने आमा बुवालाई अहिलेसम्म सुनेछ एक पैसा दिएको छैन, कुनै वास्ता फिक्री छैन, दिनभरि क्यारम बोर्ड खेल्यो है, दिनभरि लखलखर हिँड्यो, दिनभरि यताउता गरेको कुनै काम धन्दा केही छैन, त्यस्ता छोरा। अनि यस्ता श्रीमान पनि छन् है जो जिम्मेवारी छैनन्, विवाह त गर्छन् है, छोराछोरी पनि भटाभट पाएको छ, विवाह पनि गर्छन्, फेरि के गर्छ भने एउटा फ्यामिली सम्हाल्न सकिरहेको छ, फेरि अर्को गएर अर्कोसँग विवाह गरिरहेको हुन्छ, फेरि उता सन्तान जन्माउँछ। अनि फ्यामिलीलाई समय दिएको छैन, परिवारलाई समय दिएको छैन, खालि साथीभाइहरूसँग, इष्टमित्रहरूसँग, ओ साथीहरूसँग, उता उता साथीहरूसँग, हो साथीलाई टाइम दिनुपर्छ, तर कतिपय यस्ता श्रीमान खालि साथीहरूलाई मात्र टाइम दिएको छ, साथीहरूलाई मात्र टाइम दिएको छ, यता कुदेको छ, उता कुदेको छ, यता कुदेको छ, श्रीमतीलाई टाइमै छैन, बालबच्चालाई टाइमै छैन। अनि याद गर्नुपर्ने कुराहरू, त्यो जिम्मेवारी निभाउन नसक्ने श्रीमान त्यसले विवाह नगरोस् म भन्छु। जसले जिम्मेवारी निभाउन सक्दैन त्यसले विवाह नगरोस्। अनि के छ भने श्रीमती घरमा थन्काएको छ, बालबच्चा गरेको छ, टाइमै दिएको छैन, बाहिर बाहिर मात्रै कुदेको छ। अनि अर्को जिम्मेवारी बुवा पनि हुनु पर्यो, तर जिम्मेवारी नभएका बुवाहरू पनि धेरै छन्। छोरो के अरे याद गर्नुपर्ने कुरा यो एउटा महत्त्वपूर्ण कुरा हो। के अरे आफ्नो छोरालाई टाइम दिएको छैन, छोराछोरीलाई टाइम दिएको छैन, छोराछोरी स्कुल जान्छ कि जाँदैन मतलब छैन, पढ्छ कि पढ्दैन त्यो मतलब छैन, छोराछोरी उनको फ्युचरप्रतिको कुनै जिम्मेवारी छैन, कुनै मतलबै छैन। उल्टै गाली गर्ने, कराउने, अझ असल शब्दहरूले कति मैले सुनेको छु, नराम्रो शब्दले कराउने, वास्तै नगर्ने कि यो मेरो छोराछोरी होइन जस्तो एउटा व्यवहार गर्ने, त्यो हामीलाई सुहाउँदैन। त्यसले गर्दा यो वचन मैले आज बोल्नुको कारण के छ भने, यो वचन यो हुन त हामी सबैको लागि हो, तर यो वचन विशेष उनीहरूको लागि हो जो चाहिँ जिम्मेवारी छोरा हुन सकिरहेका छैनन्, जिम्मेवारी श्रीमान हुन सकिरहेका छैनन् र जिम्मेवारी बुवा हुन सकिरहेका छैनन्। यो वचन उनीहरूको लागि हो। र म अनुरोध गर्न चाहन्छु, यदि तपाईँमा त्यो प्रब्लम छ भने आजदेखि हामी आफ्नो यो आचरणलाई सुधारौँ र क्रिस्टमा आफ्नो आचरणलाई निर्माण गरौँ, बल्ल हामी अगाडि बढ्न सक्छौँ। म यही भन्न चाहन्छु, जिम्मेवारी छोरा बन्नुहोस्, जिम्मेवारी छोरा बन्नुहोस्, जिम्मेवारी श्रीमान बन्नुहोस् र जिम्मेवारी बुवा बन्नुहोस्। र यो वचन मैले अर्को बाँड्नुको कारण के छ भने, यदि यो उदाहरणमा यदि यो वचन ममा लागू नभएको भए मैले बोल्न सक्ने थिइनँ, तर मैले यो जीवनमा लागू गरेको छु। अहिले मैले आफ्नो म एउटा जिम्मेवारी छोरा पुरा भएको छैन, तर म गर्दैछु। मैले सेवकाई पनि राम्रोसँग गरिरहेको छु है, एउटा परमेश्वरको पुत्र भएर गरिरहेको छु र मेरो जन्म दिने बुवा आमालाई पनि मैले राम्रोसँग हेरिरहेको छु। मेरो बुवा आमा पूर्व झापामा बस्नुहुन्छ, उता भाडामै बस्नुहुन्छ, बुवा आमा भाडामा बस्नुहुन्छ, आफ्नो घर जग्गा जमिन छैन, बुवा आमा उतै बस्नुहुन्छ, किनभने गाउँमै बस्न मन पराउनुहुन्छ। पोखरामा ल्याउँदाखेरि म आउन मान्नु भएन, म उतै बस्छु, बुवा आमाले भन्नु म पछि आउँछु। तर बुवा आमा उता पूर्व झापामै बस्नुहुन्छ। तर म के गर्छु भने मेरो जन्म दिने बुवा आमाको के के खाँचो छ मेरो क्षमता अनुसार, म सेवकाई गर्ने व्यक्ति हो, मसँग कहिलेकाहीँ प्रशस्त हुन्छ भने कहिलेकाहीँ अभाव पनि हुन्छ। मेरो क्षमता अनुसार, मेरो आर्थिक अवस्था अनुसार के गर्छु भने मेरो जन्म दिने बुवा आमाको म खाँचो पुरा गर्छु। यो मैले झुट बोलेको होइन। तपाईँले यदि कुनै दिन जानु भने पूर्व झापा दमकको ताराबारी जानु भने ताराबारीमा गएर तपाईँले मेरो बुवा आमालाई सोध्नुभयो भने म घरको ठुलो छोरा हो, तर मैले के गरिरहेको छु भने मैले यो भने बुवा मम्मी म त हिँड्न सक्दिनँ, मेरो त किनभने म शरीरमा अशक्त छु, म त हिँड्न सक्दिनँ भनेर चाहिँ म यो के अरे म चुपचाप बसिनँ। सबैले भन्थे यो छोरालाई कसरी पाल्ला कसरी पाल्ला भनेर भन्थे, तर होइन, म जुन कन्डिसनमा छु म हिँड्न सक्दिनँ, नो प्रब्लम, म हिँड्न नसके पनि मैले के गरेको छु भने परमेश्वर पिताले मलाई जति दिनुभएको छ मैले त्यो आर्थिकबाट चाहिँ मेरो जन्म दिने बुवा आमाको मैले खाँचो पुरा गरेको छु। कोठा भाडा पनि म तिर्दिन्छु, अनि बुवा आमालाई के चाहिन्छ बेला बेला म खर्च पठाइदिन्छु, अनि रासन पानीको लागि मेरो क्षमता अनुसार मैले गरिरहेको छु। अनि मेरो बुवा आमाले गर्व गर्नुहुन्छ कि मेरो छोरा हिँड्न नसके पनि एउटा जिम्मेवारी छोरा भएर हामीलाई पालिरहेको छ र हाम्रो हरेक खाँचोलाई पुरा गरिरहेको छ। अनि मेरो बुवा आमाले मेरो बारेमा गवाई दिनुहुन्छ, त्यतिखेर मलाई खुसी लाग्छ कि परमेश्वर पिता धन्यवाद होस्, म एउटा जिम्मेवारी छोरा भएँ है। म जिम्मेवारी छोरा भएँ किनभने म एउटा जिम्मेवारी छोरा जस्तै सेवकाई पनि गरिरहेको छु र एउटा जिम्मेवारी छोरा भएर मेरो जन्म दिने आमा बुवालाई पनि मैले पालिरहेको छु। आज धेरै सेवकाई गर्ने पास्टरहरू पनि छन्, सबै होइन, कतिपय यस्ता पास्टर विश्वासीहरू पनि छन् जो सेवकाई त गर्छन् तर बुवा आमाको बेवास्ता गरेका छन्। तर मैले त्यो गरिनँ। अब यो भन्दा मैले आफ्नो मुखले भन्दा मलाई सुहाउँदैन, तर मैले भन्नुपर्ने बाध्यता भयो। जसरी मैले एउटा जिम्मेवारी छोरा भएर मैले सेवकाई पनि गर्दैछु, मेरो बुवा आमालाई पनि मैले पालिरहेको छु। मेरो बुवा आमाको खानेदेखि लिएर लत्ता कपडा हरेक कुरामा मेरो क्षमता अनुसार मैले बुवा आमालाई प्रशस्त दिन सकिरहेको छैन, तर मेरो क्षमता अनुसार मेरो बुवा आमालाई हेरिरहेको छु। नम्बर 2 एउटा जिम्मेवारी श्रीमान। कतिजनाले सोध्थे यो मान्छेले विवाह गरेपछि आफ्नो श्रीमती कसरी पाल्ला भनेर सोध्थे, किनभने अब म हिँड्न सक्दिनँ, फिजिकलमा मेरो जागिर छैन, छ भने मेरो सेवकाई। अनि सबैले भन्थे यो मान्छेले आफ्नो श्रीमती कसरी पाल्ला, भोलि आफ्नो छोराछोरीलाई कसरी पढाउला भन्थे। तर म क्रिस्टमा भएको कारणले गर्दा एउटा जिम्मेवारी श्रीमान हुनु अति नै आवश्यक थियो। एउटा जिम्मेवारी श्रीमान। आज विवाह गरेको 11 वर्ष भयो, हाम्रो विवाह भएको 11 वर्ष भयो। हेर्नुहोस् त, मेरो श्रीमती मसँग खुसी छ। मैले मेरो छोरालाई राम्रो बोर्डिङ स्कुलमा पढाएको छु, क्रिस्चियन बोर्डिङ स्कुलमा पढाएको छु। त्यो भन्नुको अर्थ म एउटा जिम्मेवारी श्रीमान बन्ने अझै कोसिस गर्दैछु, किनभने 11 वर्ष भयो मेरो श्रीमतीको हरेक खाँचोलाई मैले पुरा गरेको छु। मेरो श्रीमतीले मैले काम गर्न कहीँ पठाएको छैन, मसँग सेवकाईमा छ। मेरो श्रीमतीको लाउनेदेखि लिएर हरेक खानपिन कपडा सबै खाँचो मैले पुरा गरेको छु, किनभने म एउटा जिम्मेवारी श्रीमान हो। अनि अनि यो मैले गर्नुपर्छ। अनि मेरो श्रीमती खुसी छ। कसैले पनि यो भन्न सक्दैन कि पास्टर रोमान्सले आफ्नो श्रीमतीको व्यवस्था गर्यो, ऊ एउटा जिम्मेवारी श्रीमान भएन भनेर कसैले भन्न सक्दैन। मेरो क्षमता अनुसार मेरो श्रीमतीको हरेक आवश्यकतालाई, हरेक खाँचोलाई मैले पुरा गरेको छु र मैले फ्यामिलीलाई टाइम दिएको छु। मेरो प्रायः जसो मेरो फ्यामिली र मेरो सेवकाईमा मेरो समय बितिरहेको हुन्छ। अनि मेरो श्रीमती मसँग धेरै खुसी छ, किनभने म एउटा जिम्मेवारी श्रीमान भएर चाहिँ म शरीरमा अशक्त भए पनि तर एउटा जिम्मेवारी श्रीमान भएर मेरो श्रीमतीको हरेक खाँचोलाई पुरा गरेको छु र मेरो श्रीमती र मेरो बालबच्चासँग मैले समय बिताएको छु। अनि तेस्रोमा जिम्मेवारी बुवा। र म एउटा जिम्मेवारी, सबैले भन्थे कि यसले कसरी आफ्नो छोराछोरीलाई पढाउला, तर म जिम्मेवारी बुवा हुनु पनि अति आवश्यक थियो। आज मैले मेरो छोरालाई राम्रो बोर्डिङ स्कुलमा पढाएको छु। ऊ अहिले 3 क्लासमा गयो, 3 क्लासमा भयो। मेरो छोराको पनि हरेक खाँचोलाई पुरा गरेको छु। मेरो छोराले यो भन्दैन कि मेरो बुवाले मेरो खाँचो पुरा गरेन। उसको हरेक खाँचो, उसको के छ मेरो कन्डिसन अनुसार मेरो छोराको हरेक खाँचो गरेको छु र उसको भविष्यप्रति पनि म जिम्मेवारी छु। मेरो सपना छ उसले सेवकाई गरोस्, तर उसको सपना के छ मलाई थाहा छैन, तर मेरो सपना छ उसले सेवकाई गरोस्। र मेरो बुवा भएको कारणले गर्दा मेरो छोराको हरेक कुरामा मैले केयर गर्नुपर्छ। र अझै मेरो अर्को छोरा भएको छ, अहिले ऊ 5 महिनामा रनिङ गर्दैछ, 5 महिनामा रनिङ गर्दैछ। उसको पनि म प्रति के छ, मेरो एउटा जिम्मेवारी छ। त म जिम्मेवारी बुवा पनि हुनु अति नै आवश्यक छ। अनि यस समय म कोसिस गरिरहेको छु र गर्दैछु। त आजको वचनबाट म यो के भन्न खोजिरहेको छु भने, तपाईँ र म जिम्मेवारी छोरा बनौँ, जिम्मेवारी छोरा बनौँ। र दोस्रोमा के छ, जिम्मेवारी श्रीमान बनौँ। के भनौँ? जिम्मेवारी श्रीमान। र तेस्रोमा के भनौँ? जिम्मेवारी बुवा, जिम्मेवारी बुवा। मलाई आशा छ यो वचनबाट उत्साह पनि भयो होला र चुनौती पनि भयो होला। त्यसले गर्दा मेरो एपोस्टलिक फ्यामिलीलाई म यही भन्छु, जहिले पनि म हरेक हप्ता वचन प्रचार गर्दाखेरि मैले हरेक शनिबारको वचन त मैले हालेको छैन, तर म एपोस्टलिक फ्यामिलीलाई मेरो प्रेरित सेवकाई छ, मेरो छोराछोरीलाई म यही भन्न चाहन्छु, जहिले पनि मेरो छोराछोरीलाई यही भन्छु, जिम्मेवारी छोरा बन्नुहोस्, जिम्मेवारी श्रीमान बन्नुहोस् र जिम्मेवारी के हुनुहोस्, बुवा बन्नुहोस् र परिवार र सेवकाई दुवैलाई टाइम दिनुहोस्। किनभने we are son of God, we are mega son. हामी परमेश्वरका पुत्र हौँ। हामी के हौँ? परमेश्वरका पुत्र। अनि पुत्र जहिले पनि जिम्मेवारी हुनुपर्दछ। हुन्छ, यो वचन यहीँ राख्दछु। सबैलाई जय मसीह।